यहाँलाई यो रात्रिकालीन कक्षामा स्वागत छ। हिजोको क्लासमा केही छ ल भन्नु त तपाईँहरूको? बोलपत्र सम्बन्धी कागजातमा के कुरा उल्लेख गर्नुपर्छ भन्ने चाहिँ हिजो हामीले यो छलफल गरे जस्तो लाग्छ, दफा 13 भने जस्तो लाग्छ कता कता। बोलपत्र सम्बन्धी कागजात तयार, बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने कुरा यो दफा 13 मा चाहिँ हेर्नु, खरिद ऐनको दफा 13, दफा 13 मा छ, दफा 13 मा छ यो। अब दफा 13 मा के छ भने, दफा 13 मा के कुरा छन् भन्दाखेरि यस्ता कुराहरू छन्। हेर्नु हेर्नुहोस्, बोलपत्र सम्बन्धी कागजातमा यस्ता कुराहरू उल्लेख गर्नुपर्छ। खरिदको प्रकृति, खरिद गर्न लाग्ने समयावधि, रोगको सोको प्राविधिक स्पेसिफिकेसन, खरिदको प्रकृति, खरिद गर्न लाग्ने समय र सोको प्राविधिक स्पेसिफिकेसनका विषयहरू के गरिन्छ त भन्दाखेरि यो खरिदको बोलपत्र सम्बन्धी कागजातमा तयार उल्लेख गरिन्छ एउटा कुरा। अर्को, पूर्व योग्यता निर्धारण नगरी बोलपत्र आह्वान भएको भए बोलपत्रको दफा दस योग्यताहरू भन्दाखेरि कुनै पनि यो बोलपत्रको लागि एलिजिबल हुने क्राइटेरिया के हुन् त्यो विषयहरू उल्लेख गरिएको हुन्छ। अर्को, स्थलगत निरीक्षण गर्नुपर्ने व्यवस्था भए सो सम्बन्धी जानकारी, बोलपत्र पेश गर्नु अघि कुनै बैठक गर्नुपर्ने भए त्यसको बैठक सम्बन्धी जानकारी, बोलपत्र तयार गर्ने र पेश गर्ने निर्देशन, बोलपत्र पेश गर्ने स्थान, बोलपत्र पेश गर्ने अन्तिम मिति, समय तथा बोलपत्र खोल्ने मिति, समय र स्थान। अर्को, मूल्यको संरचना, कम्पोनेन्ट अफ प्राइस, बोल अङ्कको लागि उल्लेख गर्नुपर्ने सकिने मुद्रा, बोलपत्रको तुलना गर्न प्रयोग गरिने मुद्रा, सम्बन्ध विनिमय दर आधार मिति, बोलपत्र मूल्याङ्कन, बोलपत्र छनौट गर्ने आधार र तरिका। र अर्को के गर्नु पर्यो त भन्दाखेरि यो स्वदेशी माल सामान स्थानीय निर्माण व्यवसायलाई प्राथमिकता दिने भए सोको विशेषताहरू यो के गर्नु पर्यो त भन्दाखेरि हामीले उल्लेख गर्नु पर्यो। एउटा यो विषयहरू उल्लेख गर्नु पर्यो। दफा 14 मा चाहिँ यसलाई एकपटक हेर्नु होला। मैले आज लगभग लगभग ग्रुप बनाएँ, धेरै साथीहरू जोडिनु भएको छ होइन। म यसको आज आन्सर सबै हालिदिन्छु भनेको, अब केही साथीहरू अझै पनि नजोडिया हुनाले फेरि त्यो कन्टेन्टहरू रिभ्यू गरेर फेरि हाल्दाखेरि त्यही दोहोरिन्छ, म्याटर दोहोरिन्छ, फेरि कतिजनालाई हालिसक्नु भनेर मैले आज कन्टेन्ट चाहिँ सेयर गरेको छैन है। ल हेर्नुहोस्, माल सामान अरू है, माल सामान निर्माण कार्यको छोटो सूची समूह र प्याकेजिङ बनाई खरिद गर्नुपर्ने भयो, त्यस्तो खरिद समूह प्याकेजिङको सोको मूल्य गर्ने तरिका, प्राविधिक स्पेसिफिकेसनको विकल्पको प्रस्ताव समेत माग गरिएको अवस्थामा सो विकल्प मूल्य गर्ने तरिका, खरिद गरिने माल सामान निर्माण कार्य सोको कुनै अंशको लागि पनि बोलपत्र पेश गर्न पाइने भए त्यस्तो अंश वा अंशको विवरण, बोलपत्र मान्य हुने अवधि, यस्ता विषयहरू के गर्नु पर्यो त भन्दाखेरि लगायतका विषयहरू छन्। यो दफा 14 मा भएको व्यवस्था तपाईँले एकपटक राम्रोसँग हेर्नुहोला। होइन, बोलपत्र सम्बन्धी कागजात फरक हो नि, बोलपत्र सम्बन्धी कागजात र बोलपत्र सम्बन्धी कागजातमा खुलाउनु पर्ने विषयहरू फरक विषय हो। ल, यो दफा 14 लाई हेर्नु होला। अब हामी अर्को ऐनमा जाउँ। म त्यो उसो पावर पोइन्टमा राखिदिन्छु नि त्यो कुराहरू।
सर,
हजुर
एकचोटि यो वार्षिक खरिद योजनाको नमुना तयार गर्नुहोस् भनेर पनि आएको थियो।
हजुर,
वार्षिक खरिद योजनाको नमुना तयार गर्नुहोस् भनेर आएको थियो कि क्वेसन।
यसको त पिपिएमओ फर्मेटै छ नि यसको त।
हजुर।
यो पिपिएमओमा, पिपिएमओ भनेको तपाईँको खरिद अनुगमन कार्यालय छ नि,
हजुर।
यसको चाहिँ ऊ नै छ, ढाँचा नै छ, यसको फर्मेट नै बनाएर राखेको छ यसमा। अब त्यो के गरौँला, ग्रुपमा सेयर गरिदिउँला कि भन्नु त।
त्यो एउटा त्यही क्वेसन सोधेर रहेछ कि सर, वार्षिक खरिद योजनाको परिचय दिँदै कुनै पनि सार्वजनिक निकायका लागि अब आर्थिक वर्ष अहिलेको आर्थिक वर्षको निम्ति एउटा खरिद योजनाको नमुना तयार गर्नुहोस् भनेर 2+3 5 नम्बरमा सोधेको रहेछ।
यो पिपिएममा तपाईँले भेटाउनुहुन्छ होइन।
हजुर।
अब यो म ग्रुपमा राखिदिउँला होइन।
हुन्छ धन्यवाद।
हामीले त्यो तपाईँलाई एउटा कुरा माथि कार्यालयको नाम ठेगाना त भइ नै हाल्यो, तपाईँलाई त्यो के अरे हिजो हामीले गरेको फर्मेट के अरे फर्मेट भन्छु, हामीले त्यो खरिदमा के के हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ है?
हजुर। खरिदमा के के खुलाउने भन्ने त हिजो हामीले पढेको थियौँ खरिद।
हो, तिनै कुराहरू लेख्ने हो होइन।
हजुर।
म तपाईँलाई यो भोलि ग्रुपमा चाहिँ पठाइदिन्छु। अब त्यही पनि तपाईँले यसो पाउनु है यसको, किनभने उसको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट उसले नै बनाउनु भयो भने नर्मल यस्तो कुराहरू हुन्छ क्या। ल हेर्ने, क्रमशः बिगा, कार्यक्रम, खर्चको सङ्केत, बजेट सङ्केत नम्बर, खरिद विधि, लागत अनुमान, बोलपत्र सम्बन्धी कागजात तयारी गर्ने, बोलपत्र आह्वानको सूचना, बोलपत्र दाखिला, यस्ता विषय मोटामोटी यस्तो फर्मेट चाहिँ हुन्छ।
हजुर।
म अहिले पिपिएमको हिजो आजको चाहिँ अलिकति अपडेटेड फर्मेट के रहेछ कि बुझेर म तपाईँलाई त्यो ग्रुपमै सेयर गरिदिउँला है।
हजुर। हुन्छ सर।
तर इन जनरल फर्मेट चाहिँ यही हो, यी नै विषयहरू चाहिँ हुन्छ। हेर्नु
त्यो यो भएपछि अब यसको टपमा चाहिँ आर्थिक वर्ष यति यति भनेर लेख्न पर्यो।
माथि लेख्ने, माथि त कार्यालयको नाम लेख्ने हो नि माथि, जस्तो मानिलिउँ माथि यो भनौँ ल, अब जिल्ला प्रशासन कार्यालय काठमाडौँ रहेछ भने काठमाडौँ भयो, आर्थिक वर्ष यतिको भन्ने भइहाल्छ होइन,
हजुर।
यो भइहाल्यो। तर त्यो फर्मेट चाहिँ उसमा के अरे को पिपिएमओमा हुन्छ यो।
हजुर। जम्मा 3 नम्बरमा सोधेको सर यो नमुना तयार गर्ने।
यही माथिको कुरा लेख्ने त हो नि, अरू त के बनाउने छ र? तपाईँले टेबल बनाएर यस्तो कुरा हुन्छ भनेर लेख्ने त हो नि।
हजुर।
कहाँ सोध्यो यो क्वेसन?
सोधेको थियो क्या सर, यो पुरानो क्वेसनमा हेर्दाखेरि भेटेको।
सङ्घ लेखामा हो सर।
हजुर
सङ्घको लेखामा अस्ति सोधे जस्तो लागिरहेको
ठिक छ, राम्रो नमुना त्यही हो, त्यही हो। अब त्यो पिपिएमओको थप के रहेछ कि म हेरौँला एकपल्ट।
हुन्छ।
मैले मेरो कार्यालयको पनि बनाएको चाहिँ होला। ल अब पिपिएमओको पाउनु है, पिपिएमओको फर्मेट मैले पाएँ। ल हेर्नु त, देख्नु भएको छ है।
हजुर सर, देखिएको छ।
ल हेर्नु, यो अरू यसमा केही नलेख्नु होला, यसमा वार्षिक खरिद योजना भन्नु होला।
हजुर।
यो अरू यो वस्तु निर्माण कार्यको भन्नु पऱ्यो भने वार्षिक खरिद योजना भन्नुहोस् होइन।
हजुर।
अनि यता आएर यो आर्थिक वर्ष लेख्नुहोस्,
हजुर।
यता आएर तपाईँ मन्त्रालय कार्यालयको नाम लेख्नुहोस्, त बजेट शीर्षक यो नपरे पनि नगरे पनि हुन्छ होइन। अनि अब यो विवरणहरू यो समय यसलाई फोटो खिच्नु।
अलिकति थोरै जुम गर्नु न सर।
म तपाईँलाई ग्रुपमा पिडिएफ नै पठाइदिन्छु, तपाईँलाई हेर्न सजिलो होला क्या।
हुन्छ सर।
ग्रुपको लिङ्क नै आएको छैन सर हाम्रोमा।
आफै जुम त आफै पनि गर्नु मिल्दो रहेछ नि।
होइन, यो ग्रुप हो, यो अर्को होइन क्या। मैले हिजो तपाईँलाई मेरो वाट्सएप नम्बर दिएको थिएँ नि, त्यो ग्रुप मैले क्रिएट गरेको छु। धेरै साथीहरू के अरे जोइन पनि हुनुभएको छ, म त्यसमा सेयर गर्छु।
मैले पनि म्यासेज गरेको सर, मेरोमा लिङ्क चाहिँ आएको छैन, लिङ्क नपठाउनु भएको र?
धेरैको लागि पठाएँ, अब तपाईँको त्यो मेसेज धेरै आउँदा कतैको मेसेज तपाईँको तल गयो कि फेरि मलाई अहिले गर्नु होला है।
हस् हुन्छ।
यसमा म तपाईँलाई पिडिएफ बनाइदिन्छु, तपाईँले कपीमा नोट गर्नु होला है।
हुन्छ सर, हुन्छ।
थियो सर। त्यो लिङ्क होइन, यो तपाईँले त्यहाँ मेसेजमा राख्नु मिल्छ भने त्यहाँ राखिदिनु न, अनि सबैले जोइन गर्नुहुन्छ।
ए हुन्छ हुन्छ। ल अब यसो गरौँ, यो म यो तपाईँलाई ग्रुपमै पठाइदिने भएँ। यसमा
सर कुन ग्रुपमा पठाउनुहुन्छ हजुरले?
तपाईँलाई हिजो मैले एउटा वाट्सएप नम्बर दिएको थिएँ है, याद छ?
छ सर।
हो, त्यसमा तपाईँले मेसेज गर्नुभएको छ?
छैन सर।
सर यसो गर्नु नि त, त्यो तपाईँले त्यो ग्रुपको मलाई लिङ्क पठाइदिनु, म त्यो यहाँ म्यासेजमा राखिदिन्छु अनि सबैजनाले त्यहाँ जोइन गर्नुहुन्छ।
हस् ल। अँ, त्यसो गरौँ न।
मेसेज हेर त, मैले त्यहाँ हाल्ने त्यो आयो,
यता
आयो।
आइसक्यो।
अरूलाई यसमा गरेको मेसेज अरूलाई गरेर हेर्न मिल्दैन रहेछ।
अनि
हो, यो सबैले जोइन गर्नुभयो भनेदेखि अनि त्यहाँ जोइन हुन्छ।
यसमा हामी जोइन गर्छौँ।
यसमा जोइन गर्नु म फेरि अब जोइन गर्नेवाला छैन, म म्याटर सबै हाल्छु। यो सबै म्याटरहरू तपाईँको म फेरि रिसेन्ड गर्नेवाला पनि छैन। ल, अब यो सम्पत्ति शुद्धिकरणका केही क्वेसनहरूमा जाउँ पहिला।
रिक्वेस्ट पठाउनु पर्ने रहेछ, मैले रिक्वेस्ट सेन्ड गरेँ।
ठिक छ, हुन्छ, पठाउनु म।
50 जोडिसक्नु भएको रहेछ, त्यसमा अब 10 लाख अलिकति बाँकी हुनुहुन्छ क्या।
हजुर,
50 जना जोडिसक्नु भएको रहेछ ग्रुपमा, हामी जम्मा हुन त 68 जना रहेछौँ आज त, 17-18 जना बाँकी हुनुहुन्छ अझै
हामी 68, ए ठिक छ, ए होइन ठिक छ, केही छैन।
ग्रुपमा।
ल, सम्पत्ति शुद्धिकरण अब को सल्भ गरौँ। सम्पत्ति शुद्धिकरण निवारण भनेको के हो, निवारण भनेको के हो र यसका कारणहरू के हुन्, यसका कारण के हुन् र यसको भनौँ न सम्पत्ति शुद्धिकरण बढ्दै जानुका कारण, बढ्दै जानुका कारण के हुन्, बढ्दै जानुका कारण के हुन् भन्ने छ है। यो बढ्दै जानुका कारण के हुन् भन्ने छ। अब दोस्रो भनेको के हो भने यसका असरहरू के हुन्, सम्पत्ति शुद्धिकरणका असर के हुन्, सम्पत्ति शुद्धिकरणका असर के हुन् भन्ने छ एउटा। अर्को सम्पत्ति शुद्धिकरणका तरिका, शुद्धिकरणको तरिका के हो भन्ने छ एउटा। एउटा सम्पत्ति शुद्धिकरण स्रोतहरू के हुन्, के हुन् एउटा यो। अर्को नेपालमा सम्पत्ति शुद्धिकरणका लागि गरिएका कानुनी संस्थागत व्यवस्थाहरू के छ, संस्थागत व्यवस्थाहरू के छ, संस्थागत व्यवस्थाहरू के छ, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी, निवारणको लागि, सम्पत्ति शुद्धिकरण निवारणको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ। अर्को यो ग्रे लिस्ट के हो, यो जस्तो जानकारी मात्रै, यो क्वेसन त नआला, ग्रे लिस्ट के हो, ग्रे लिस्ट के हो, नेपाल ग्रे लिस्टमा पर्नुका कारण, लिस्टमा पर्नुका कारण र यो लिस्टबाट चाहिँ ओभरकम गर्ने उपाय के हो, निस्कने उपाय के हो भनेर तपाईँलाई कहिलेकाहीँ भन्न सक्ने सम्भावना पोसिबल क्वेसन एउटा यो हो।
सर यो 5 नम्बर क्वेसन छ नि, सम्पत्ति शुद्धिकरणका लागि गरिएका कानुनी र संस्थागत व्यवस्था हो कि शुद्धिकरण निवारणका लागि हुनुपर्ने हो कि यसमा कसो हो?
शुद्धिकरण निवारणका लागि, अनि अर्को भनेको यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का विषय, 2064 का विषय। अर्को आतंककारी व्यक्ति कार्य र सङ्गठन भनेको के हो? अर्को आतंकवादमा वित्तीय लगानी के हो त? अर्को सम्पत्ति शुद्धीकरण निवारणमा सूचक संस्था के हो त?
लिस्ट के हो?
उच्च पदस्थ
के हो?
पदस्थ
लिस्टमा पर्नु।
व्यक्ति
92 2, sorry, 50 to 2, 5, 5. Name any two data types in MS Access. Name
कसकोबाट आवाज आइरहेको?
Used to modify a table structure in MS Access.
उच्च पदस्थ व्यक्ति भन्नाले कस्तो व्यक्तिलाई जनाउँदछ? के जानकारी चाहिरहेछ? निर्देशक समिति।
अर्को समन्वय समिति र लगभग यति क्वेसनहरू हामीले हेऱ्यौँ भने मलाई लाग्छ एउटा महत्त्वपूर्ण इन्साइट चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ है मलाई। यति कुरा हामीले हेर्नुपर्ने देखिन्छ। अब यो मध्ये अब हाम्रो अहिलेसम्म यहाँबाट बढी सोधेको क्वेसन भनेको यो लबाट भन्दा पनि यो विषयवस्तु सैद्धान्तिक अवधारणाको रूपमा सोधेको क्वेसनहरू बढी देखिन्छ।
सर, त्यो ग्रे लिस्टको प्रभाव पनि हुन्छ नि?
त्यो प्रभाव असर अब त्यो चाहिँ एउटैमा हेरौँला। ल अब सम्पत्ति शुद्धिकरणमा जाउँ। यो अलिकति महत्त्वपूर्ण, साह्रै महत्त्वपूर्ण र अलिकति यसलाई कम्प्लेक्स लाग्ने विषय पनि हुनसक्छ। ल अब यो सम्पत्ति शुद्धिकरण भनेको के हो भन्नेबाट हामी यसलाई सुरुवात गरौँ हैन। अब सम्पत्ति शुद्धिकरण भनेको के, यसको म अलिकति लिटरेचर भन्छु, तपाईँलाई बुझ्न सजिलो होला। अनि त्यसपछि गएर यो तपाईँले सुन्ने मात्र प्रयत्न गर्नु यसलाई। सम्पत्ति शुद्धिकरण भनेको के हो भन्दाखेरि, शुद्धिकरण भनेको हामीले हेर्दा शुद्ध जस्तो लाग्छ, तर यो शुद्धिकरण यो यस्तो होइन हैन। शुद्धिकरण भनेको के हो त भन्दाखेरि अपराध हो भन्ने बुझ्नु पर्यो। अब यो अपराध हो भन्ने त बुझिन्छ होइन, यो अपराध कसरी आयो के आयो भन्ने कुरा बुझ्नु। सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी रूपमा अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुनी बनाउने हैन, कालोलाई सेतो बनाउने, गैर कानुनीलाई कानुनी बनाउने, अवैधलाई वैध बनाउने, अथवा गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुन सम्मत बनाउने, अथवा अवैध रूपमा आर्जन गरेको धन सम्पत्तिलाई, अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई वैध बनाउन गरिने कानुन विपरीतको कार्य नै के हो त भन्दाखेरि सम्पत्ति शुद्धीकरण। अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई वैध बनाउन गरिने गैर कानुनी कार्यलाई सम्पत्ति शुद्धीकरण भनिन्छ। यसमा के हुन्छ भने यसमा प्राप्त गरेको सम्पत्तिको स्रोत लुकाइन्छ। यो जनरल कुरा यो बुझ्नुपर्छ। यसमा प्राप्त गरेको सम्पत्तिको स्रोत लुकाइन्छ, स्वरूप परिवर्तन गरिन्छ र अर्को रूपमा चाहिँ बदल्ने काम गरिन्छ। दुई तीनवटा कामहरू सम्पत्ति शुद्धीकरणमा गरिन्छ। स्रोत लुकाउने एउटा, तोडमोड गरिदिने, त्यसको स्वरूप बदल्ने र त्यसलाई अर्को रूपमा चाहिँ बदल्ने, ट्रान्सफर गरिदिने कार्यहरू सम्पत्ति शुद्धीकरणमा गर्ने गरिन्छ। सम्पत्ति शुद्धीकरण खास गरी अमेरिकामा सम्पत्ति शुद्धीकरण निवारणको पहिलो कानुन बनाउने देश पनि अमेरिका हो। र सम्पत्ति शुद्धीकरण भन्ने अपराध यो सङ्गठित अपराध हो, यो नेटवर्क ग्रुपमा गरिने अपराध हो र यो चाहिँ वित्तीय फाइनेन्सियल क्राइम हो। अमेरिकामा सन् 1920 र 30 को दशकमा अमेरिकामा अवैध रूपमा कर छलेको, मदिरा बिक्री गरेको, अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई क्यापोन भन्ने व्यक्तिहरूले के गरे त भन्दाखेरि, यी व्यापारीहरूले के गरे त भन्दाखेरि मनी लन्ड्रीहरू चाहिँ खोल्नको लागि चाहिँ यो पैसाहरू प्रयोग गरे। र यो पैसा, यो राजस्व छलेको अवैध चाहिँ मदिरा बिक्री गरेको पैसा कहाँ गयो भनेर खोज्दै जाँदाखेरि कहाँ भेट्यो त भन्ने मान्छेहरूले लन्ड्री खोल्नको लागि प्रयोग गरेको अथवा अवैध व्यवसाय अथवा चाहिँ त्यो व्यवसायमा प्रयोग भएको पैसा देखियो। त्यसपछि के भयो त भन्दाखेरि मनी लन्ड्रिङ शब्दहरूको चाहिँ प्रयोग बढी भएको देखिन्छ। लन्ड्रिङ भनेको हामी कपडा धुने ठाउँ भनौँ न, त्यहाँ धुलाई गर्ने, सफाइ गर्न र अवैध रूपमा आर्जन गरेको सम्पदा त्यसो। र त्यसपछि यो 1900 तपाईँले 73को वाटरगेट काण्ड भन्छ अमेरिकामा। वाटरगेट काण्ड भनेको के हो भन्नुहुन्छ भने यो अमेरिकी राष्ट्रपतिको चुनावमा के भयो त भन्दाखेरि यो चाहिँ पैसाहरूको चाहिँ प्रयोग भयो भन्ने गार्डियन समाचारले चाहिँ यो अवैध चन्दा सङ्कलन गरेको र त्यो पैसा त्यहाँ प्रयोग भएको भनेपछि अलिकति त्यसपछि यो शब्दले अलि बढी पायो। र 2001 को चाहिँ सेप्टेम्बर 11मा अमेरिकामा चाहिँ भनौँ न आतङ्कवादी हमला भएपछि व्हाइट हाउसमा होइन हानिसकेपछि, राष्ट्रपति भवनमा हानिसकेपछि अथवा भनौँ न त्यो ठुलो भवनमा चाहिँ बिन लादेनको टिमले हानिसकेपछि के भन्दाखेरि यो सम्पत्ति कहाँ गयो त भन्दाखेरि यो पैसाहरू चाहिँ आतङ्कवादमा लगानी भयो भनेपछि यसको शब्द अलिकति बढी प्रयोग भएको देखिन्छ। तर अब त्योभन्दा पनि अगाडि अलिकति हामी अगाडि गएर हेऱ्यौँ भने 1970मा अमेरिकाले एउटा चाहिँ कानुन बनाएको छ, ब्याङ्क सेक्रेसी एक्ट भन्ने छ। 1970मा उसले कानुन बनायो। उसले कानुन बनाइसकेपछि के भयो त भन्दाखेरि यो चाहिँ वित्तीय के अरे यो अवैध चाहिँ भनौँ न यो अपराधको चाहिँ न्यूनीकरणको लागि चाहिँ यसको चाहिँ प्रयास भएको, कानुनी प्रयासहरू भएको देखिन्छ। म तपाईँलाई आज अर्को यसको रोचक स्टोरी सुनाइदिन्छु। खास पहिला के थियो भन्दाखेरि पैसाहरू चाहिँ गोराहरूसँग मात्रै हुन्थ्यो, गोराहरूसँगको व्यापार अलिक बढी हुने र अलिकति भनेको काला जाति भनेको अलिकति अल्पसङ्ख्यक र कमजोर होइन। यो पैसा चाहिँ कालाको हातमा पनि जान थाल्यो र तिनीहरूसँग भएको पैसा त्यो चाहिँ अलिकति चाहिँ अनइथिकल हो, व्यापारिक वर्चस्वदेखि सबै ठाउँमा चाहिँ गोराहरूको चाहिँ वर्चस्व भइसकेपछि तिनीहरूको हातमा पनि पैसा परेर त्यो पैसालाई अलिकति अन्य व्यापार व्यवसायमा चाहिँ प्रयोग गर्न थालियो र त्यसरी गर्यो भन्ने एउटा स्टोरी पनि छ। यो तपाईँलाई यो जस्ट बुझ्नको लागि मात्रै हो, यसको एउटा लिटरेचरको कुराहरू छ। र अब त्यसपछि अब 1970मा अमेरिकाले कानुन बनायो यसको निवारणको लागि। र त्यसपछि आएर 1988मा एउटा भियना कन्भेन्सन भयो।
र यो भियना कन्भेन्सनले के गर्यो भने भियना कन्भेन्सनले सम्पत्ति शुद्धिकरणलाई अपराधको रूपमा घोषणा गर्यो र यसले अपराधको रूपमा घोषणा गरिसकेपछि विश्वमा चाहिँ सम्पत्ति शुद्धिकरण निवारणको लागि के गर्यो भन्दाखेरि कानुनहरूको निर्माण र विकासको प्रक्रिया आरम्भ भएको र यसले फर्मल्ली चाहिँ अगाडि बढेको देखिन्छ। त्यसपछि आएर बल्ल 1989मा आएर FATF, financial task force action भन्छौँ हामी त्यसलाई, बल्ल चाहिँ 1989मा आइसकेपछि मात्रै यसले अर्थतन्त्र अथवा चाहिँ भनौँ न औद्योगिक राष्ट्रहरूको G7 को एउटा समूहले के बनायो त भन्दाखेरि G7 को समूहले के बनायो भन्दाखेरि FATF financial action task force, मलाई लाग्छ विश्वमा एउटा सम्झौताको आधारमा निर्माण भएको यति बलियो संस्था एकमात्र अहिलेको चाहिँ FATF हो। त्यो कुनै चाहिँ एग्रिमेन्ट छैन, यसमा कुनै कानुन छैन, यसमा जस्ट एग्रिमेन्टमा बनाएको संस्था हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण चाहिँ आतङ्कवादमा लगानी भयो कि अथवा यसको चाहिँ अवैध प्रयोग कुनै हात हतियार कुनै चाहिँ भनौँ न अपराधजन्य कार्यमा भयो कि भन्ने विषयमा यसले निगरानी गर्ने गर्छ। र म अब तपाईँलाई यसैमा अब यो यसले के गर्छ भन्दाखेरि FATFले सम्पत्ति शुद्धिकरण निवारणको लागि यसले चाहिँ के गर्छ भन्दाखेरि रिकमेन्डेसन गर्नेहरू गर्छ, सुधारका चाहिँ सुझावहरू यसले दिने कामहरू गर्छ र मोनिटरिङ गर्ने काम अन्तर्राष्ट्रिय रूपमा गर्छ। र यसले के गर्छ भन्दाखेरि रिपोर्ट दुईटा लिस्ट निकाल्छ, एउटा ब्ल्याक लिस्ट निकाल्छ, एउटा ग्रे लिस्ट निकाल्छ। ब्ल्याक लिस्ट र ग्रे लिस्ट दुईटा निकाल्छ यसले। ब्ल्याक लिस्टमा चाहिँ पर्नु भनेको एकदमै हामी त्यो हाम्रो अन्तर्राष्ट्रिय रूपमा हुने कारोबारकोमा हाम्रो धेरै निषेधित भएको अवस्था हो र हामी अहिले ग्रे लिस्टमा छौँ। हामी योभन्दा अगाडि पनि थियौँ, यो पटक होइन, हामी दोस्रो पटक ग्रे लिस्टमा छौँ। र ग्रे लिस्ट भनेको जस्ट वार्निङ मात्र हो, यो वार्निङ हो, तिम्रो देशकोमा चाहिँ सम्पत्ति शुद्धिकरण अपराध चाहिँ नियन्त्रण गर्न सकेनौ, तिमी तीन ठाउँमा चुक्यौ भन्छ यसले। एउटा तिम्रो सम्पत्ति शुद्धिकरण जस्तो अपराध नियन्त्रणमा तिम्रो अनुसन्धान पनि प्रभावकारी भएन, अर्को तिम्रो अभियोजन पनि व्यवस्थापन भएन, तिम्रो सम्पत्ति जफत गर्नेदेखि लिएर त्यो काम पनि तिमीले गरेनौ। अर्को भनेको के हो त भन्दाखेरि तिमीले सम्पत्ति शुद्धिकरणमा संलग्न त्यस्ता मान्छेहरूलाई तिमीले कारवाही पनि गरेनौ, सम्पत्ति जफत पनि गरेनौ, त्यो चाहिँ अनुसन्धान पनि गतिलो गरेनौ र तिमीले कारवाही पनि गरेनौ। त्यो हिसाबले चाहिँ तिमीलाई हामीले दिएका चाहिँ हामीले केही सुझावहरू 40+ भन्ने उसका सुझावहरू छन्, ती सुझावलाई हेर्दाखेरि तिम्रो चाहिँ यसले चाहिँ पालना नगरेको तिम्रो चाहिँ नेगेटिभ रेटहरू बढी देखिन्छ। त्यस कारण तिमीले हामी ग्रे लिस्टमा राख्छौँ र यो दुई वर्षको लागि हामी ग्रे लिस्टमा तिमीलाई राखिदिन्छौँ र ग्रे लिस्टमा राखिसकेपछि तिमीले चाहिँ सुधारको मौका पाउँछौ, एउटा ग्रेस टाइम पाउँछौ तिमीले भनेर भन्छौ। ग्रे लिस्टमा राख्यो भने के हुन्छ भन्दाखेरि this is very simple, अरू केही हुँदैन। यो हाम्रो अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ एउटा, यसमा चाहिँ लगानी खुम्चिने एकदमै डर हुन्छ। तिम्रो देश ग्रे लिस्टमा छ भन्ने बित्तिकै लगानीदाताहरू एकदमै उनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि हतोत्साहित हुन्छन्, आकर्षित हुँदैन, एउटा त्यो हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि बिग्रिन्छ। अर्को के हुन्छ भन्नुहुन्छ भने अनौपचारिक अर्थतन्त्रहरू बढ्दै जान्छ। र अर्को के हुन्छ भन्दाखेरि तपाईँको यो आर्थिक पहुँचको विषय, आर्थिक स्रोत साधन के हुन्छ भन्दाखेरि एउटा सर्टेन एउटा क्लास, एउटा भेस्टेड इन्ट्रेस्ट ग्रुपसँग मात्रै जान्छ। अब भन्न भएन, अब तपाईँलाई यो सुन्दाखेरि त अब भन्न चाहिँ सुन्नु होला, नेपालको चाहिँ पुँजी बजार पनि केही सीमित मान्छेहरूको मान्छे हातमा छ भनिन्छ नि, त्यसकारण इन्फर्मल एकाडेमी के अरे इन्फर्मल इकोनोमी बढ्दै जान्छ। यसले गर्दा आर्थिक विकास पनि अवरोध हुन्छ, आर्थिक स्थायित्व पनि हुँदैन। अर्को एउटा समाजमा क्लासको एउटा क्रिएट हुन्छ। क्लासको क्रिएट हुँदाखेरि के हुन्छ भन्दाखेरि ह्याप्स र ह्याप्स नट बिचको एउटा ग्याप छ, त्यो ग्यापहरू चाहिँ बढ्दै जान्छ र एउटा सोसल डिस्प्यारिटी पनि क्रिएट हुन्छ। यसले भ्रष्टाचार बढाउन पनि, करप्सनको एउटा हामी जुन रेड जोनमा छौँ अहिले पनि, त्यो करप्सनको रेड जोनबाट पनि नेपाल अझ अगाडि बढ्छ र हाम्रो चाहिँ ओभरअलको चाहिँ हाम्रो चाहिँ financial good governance, overall good गभर्नेन्समा पनि यसले असर गर्छ। अब यसको लागि हामीले अब यो ग्रे लिस्टबाट निस्किने उपाय के हो भन्दाखेरि हाम्रो उपाय फेरि हामीले कानुनकै कार्यान्वयन नै गर्ने हो, हाम्रो अनुसन्धान गर्ने क्षमता बढाउने नै हो, हाम्रा सूचक संस्थादेखि लिएर नियमनकारी संस्थाहरूको बिचको कोर्डिनेसन बढाउने नै हो। हामीले अन्तर्राष्ट्रिय रूपमा गरेका अथवा अन्तर्राष्ट्रिय रूपमा हामी एसिया पेसिफिक ग्रुपको हामी मेम्बर छौँ, हामी त्यो मेम्बरको भयो हुनाले अब त्यसको सपोर्ट लिने कुरादेखि लिएर अर्को हाम्रो चाहिँ तपाईँको सम्पत्ति जफत गर्ने कुराहरू यी र अर्को हाम्रा संस्थालाई चलायमान बनाउने, संस्थाको क्षमता बढाउने कुरादेखि लिएर अनुसन्धानलाई अलिकति वस्तुनिष्ठ बनाउने कुरा गरियो भने मात्रै हामी के गर्छौँ भन्दाखेरि ग्रे लिस्टबाट निस्कन्छ। तर अब हामीले एउटा यो करिब करिब हामीले 7 बुँदे के गरेका छौँ भन्दाखेरि हामीले प्रतिबद्धता गरेका छौँ। अब हामी ग्रे लिस्टमा निस्किनको लागि हामीले गर्ने भनेर हामीले केही प्रतिबद्धता पनि हामीले अन्तर्राष्ट्रिय स्तरमै हामीले प्रतिबद्धता गरेर पनि आएका छौँ होइन। 7वटा प्रतिबद्धता छन्, त्यसमा हामीले भनेका छौँ कि हामीले यो सम्पत्ति शुद्धिकरण र आतङ्कवादी गतिविधिमा हुने लगानी सुधारका विषयदेखि लिएर बैङ्किङ क्षेत्र, जोखिमका क्षेत्रहरू, यी क्षेत्रहरूलाई हामीले के गर्ने भन्दाखेरि घर जग्गा क्षेत्रको जोखिममा प्रभावकारी अनुगमन गर्नेदेखि लिएर अर्को हामीले के गरेका छौँ भन्दाखेरि अर्को सम्पत्ति नियन्त्रण जफत गर्ने विषयदेखि हाम्रा प्रतिबद्धता छन्। मैले यति कुरा तपाईँलाई जस्ट तपाईँलाई यो एउटा लिटरेचर मात्रै तपाईँलाई मैले सुनाएँ। अब त्यसो भने सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने कुरामा हामी अब अलिअलि यसमा नोटिस भइसकेपछि अब हामी यसको उसमा जाउँ है। यसमा के जाउँ त भन्दाखेरि यो भनेको के हो त त्यसो भने इक्जाममा आयो भने के लेख्ने होला त भन्ने विषय चाहिँ हामीले केही कुराहरू हेरौँ। ल अब सुने तपाईँलाई म यो तिनवटा कुरा भन्छु, यो त भइ नै हाल्यो। तपाईँले यो तिनवटा कुरा चाहिँ यो चाहिँ इक्जाममा आयो भने नबिर्सिनु होला है। यो चाहिँ स्रोत, यो स्रोत परिवर्तन गर्ने, स्रोत लुकाउने, तोडमोड गर्ने र रूप परिवर्तन गरिदिने गर्ने, रूप परिवर्तन गर्ने, यी कुराहरू सम्पत्ति शुद्धिकरणमा मेजर रूपमा हुन्छ भन्ने कुरा चाहिँ के हो त त्यसो भने? ल अवैध तरिकाले कमाएको धनलाई वैध वा कानुन सम्मत बनाउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। भ्रष्टाचार, मानव बेचबिखन, लागु औषध, विद्युतीय अपराध मार्फत कमाएको अशुद्ध धनलाई शुद्ध बनाउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। सम्पत्ति शुद्धिकरण शाब्दिक अर्थ अवैध तरिकाले कमाएको सम्पत्तिलाई वैध र शुद्ध देखाउँदै राष्ट्रिय अर्थतन्त्रमा मिसाउनु हो। अपराध जस्तो नराम्रो स्रोतबाट प्राप्त आम्दानीलाई छिपाउन गरिने प्रक्रिया सम्पत्ति शुद्धिकरण हो। गैर कानुनी व्यापार व्यवसाय प्राप्त भएको आय वा कालो धनलाई विभिन्न तह हुँदै कालो धनलाई शुद्धिकरण र स्वाभाविक बनाई कानुनी वा आय वा आम्दानीमा परिणत गर्ने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। नेसनल इन्स्टिच्युट अफ जस्टिस युएसए अनुसार एक वा एक बढी वैकल्पिक तरिकाबाट गैरकानुनी आर्जन र त्यसको वास्तविक स्वामित्वलाई लुकाई वैध आर्जनमा परिणत गर्ने प्रक्रिया सम्पत्ति शुद्धिकरण। अवैध आर्जनलाई वैध आयका रूपमा स्वरूप बदल्ने प्रक्रियालाई सम्पत्ति शुद्धिकरणको रूपमा भनिन्छ। इन्टरपोलका अनुसार सम्पत्ति शुद्धिकरण त्यस्तो कार्य हो जसबाट जसबाट अवैध तरिकाबाट प्राप्त भएको धनलाई स्रोत लुकाइन्छ र रूप परिवर्तन गर्ने कामहरू गर्छ भनेर यो इन्टरपोलले पनि के गरेको छ भन्दाखेरि परिभाषा दिएको छ सम्पत्ति शुद्धीकरण है। अब यो सम्पत्ति शुद्धीकरण हैन, यो सम्पत्ति शुद्धिकरणको सुरुवात चाहिँ यो हैन, सम्पत्ति शुद्धिकरण सुरुवात 1930 र 20 र 30 को दशकमा भयो, 30 को दशकमा भयो, 30 को दशकमा भयो। अब यो सम्पत्ति शुद्धिकरण कसले पहिलोपटक प्रयोग गरे अथवा चाहिँ कसले यसलाई चाहिँ उ गरे त भन्दाखेरि एउटा एकजना चाहिँ डाकु छन्, यसको डाकुले के भन्छन् भन्दाखेरि लिटरेचरमा एकरूपता छैन, तर हामी यो मोरललेस अब हामी यो कुरामा चाहिँ अब विद्वानहरू चाहिँ के भन्दाखेरि सहमत भएको चाहिँ देखिन्छ यति कुरामा। ल, अब यो मनी लन्ड्रिङ शब्द माफिया मालिक अल क्यापोनबाट उत्पन्न भएको भनिन्छ। 1920 र 30 को दशकमा निषेधित है, यो विश्व 30 दशकमा निषेधित इङ्ग्लिसमा लेखेको है, निषेधित कालमा अमेरिकामा मदिरा बिक्री गैर कानुनी मान्थ्यो र यो मदिरा चाहिँ बिक्रीमा चाहिँ प्रयोग भएको रकम कहाँ गयो त भन्दाखेरि र यस चाहिँ अवैध रूपमा आर्जन गरेर त्यसलाई चाहिँ वैध बनाउनको लागि के गरियो त भन्दाखेरि मनी लन्ड्रिङ खोलियो, र त्यसमा के गरियो त भन्दाखेरि प्रयोग गरियो र सम्पत्तिलाई शुद्ध बनाइयो भन्ने छ। ल हेर्नु, यस्तो भयो। अल क्यापन भन्ने माफिया मालिक अल क्यापन भन्ने व्यक्तिबाट उत्पन्न भएको मानिन्छ। 1920 र 30 को निषेधित काल अमेरिकामा, यो निषेधित कालमा अमेरिकामा मदिरा गैर कानुनी मानिन्थ्यो। यसमा चाहिँ माफिया गिरोहहरूले अवैध मदिरा व्यापार, जुवा, अन्य आपराधिक गतिविधिहरू ठुलो मात्रामा रकम आर्जन गरेर ती गैर कानुनी रकम वैध देखाउनको लागि लन्ड्री होइन, त्यो देखाउनलाई के गरे त भन्दाखेरि लन्ड्री खोले। लन्ड्री खोलेपछि के भयो त भन्दाखेरि सम्पत्ति शुद्ध भयो। त्यसपछि के भयो त भन्दाखेरि यो सम्पत्ति शुद्धिकरणको के भयो त भन्दाखेरि सम्पत्ति शुद्धिकरणको सुरुवात भयो भन्ने छ। र अब यसलाई अमेरिकाले पहिलोपटक कानुन बनायो होइन, अमेरिकाले पहिलोपटक कानुन बनायो र भियना कन्भेन्सनले यसलाई के गर्यो त भन्दाखेरि यसलाई स्वीकार गर्यो होइन। र त्यसपछि गएर एफएटिएफले के गर्यो त भन्दाखेरि एफएटिएफले यसलाई चाहिँ के गर्यो भन्दाखेरि 40वटा बुँदा चाहिँ सुरुवात गर्यो। ल हेर्नु है, अमेरिकामा यो ऐन बनेको छ, यो ऐन छ। यो ऐन बनिसकेपछि यो ऐन भनेको के भन्दाखेरि यो ऐन बन्यो र यो ऐनले के गर्यो त भन्दाखेरि कारोबारलाई निषेध गरेको छ। अर्को यो भियना कन्भेन्सन भयो होइन, यो 1988 को भियना कन्भेन्सनले यसले बाध्य कुरा गर्यो। र अर्को एफएटिएफ, यो आफैमा FATF financial action task force, यसले के गर्यो त भन्दाखेरि यसले के गर्यो भन्नुहुन्छ भने यसले 40वटा बुँदा चाहिँ रिकमेन्डेसन गर्यो। र त्यसपछि के भयो भन्दाखेरि विश्वमा 40वटा सिफारिसहरू हुन् है यिनीहरू, 40वटा सिफारिसहरू गरेर त्यसपछि के भयो त भन्दाखेरि विश्वमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी के भयो त भन्दाखेरि कानुनहरू निर्माण भएको र कानुनको चाहिँ विकास भएको देखिन्छ। यसको ब्याकग्राउन्ड। र हामीले के गर्यौँ त भन्दाखेरि 64 सालमा मात्रै हामीले के गर्यौँ भन्दाखेरि ग्रे लिस्टमा परिसकेपछि हामीले के गरियो त भन्दाखेरि अब हामीले के गरियो त भन्दाखेरि यसलाई हामीले कानुन रूपमा चाहिँ यसलाई नियन्त्रण गरियो। यति कुरा तपाईँले परिचयमा बुझ्नु पर्यो। यो त हाम्रो यो त यसलाई त अब तपाईँले धेरै नामले चिन्नुहुन्छ होइन, यसलाई त अब तपाईँले धेरै नाममा चिन्नुहुन्छ। यसलाई वित्तीय अपराध पनि भन्नुहुन्छ, सङ्गठित अपराध पनि भन्नुहुन्छ होइन। यसलाई चाहिँ नेटवर्क है नेक्सस म रहेर गर्ने काम, रहेर गरिने गैर कानुनी कार्य पनि भनिन्छ होइन। यो चाहिँ यसलाई विभिन्न नामले हामीले के गर्छौँ भन्दाखेरि यसलाई चिनिन्छ। यसलाई धेरै नामहरूबाट यसलाई हामीले चिन्छौँ। अब हाम्रो कन्सर्न के हो, राज्यको कन्सर्न के हो र विश्व समुदायको कन्सर्न के हो भन्दाखेरि यसलाई निवारण, सम्पत्ति शुद्धीकरण निवारण, सम्पत्ति शुद्धीकरण निवारण भनेको के हो भन्ने कुरा अहिलेको कन्सर्न हेर्नुहोस्। सम्पत्ति शुद्धीकरण निवारण, सम्पत्ति शुद्धीकरण निवारण के हो भन्नुहोस् भने, सम्पत्ति शुद्धीकरण निवारण भनेको के हो त भन्दाखेरि, अब यो सम्पत्ति शुद्धीकरण निवारण भनेको के बुझ्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ रोक्ने, यसलाई घटाउने होइन, यसलाई घटाउने, यसलाई चाहिँ बढ्न नदिनको लागि गरिने अब व्यवस्थापकीय कार्यलाई हामी के भन्छौँ त भन्दाखेरि सम्पत्ति शुद्धीकरण निवारण भनेर भनिन्छ। अब छोटोमा यति बुझौँ यसलाई। ल, गैर कानुनी कार्यबाट आर्जित धन सम्पत्तिको पहिचान गर्ने, कारवाही गर्ने, त्यस्ता आर्जन नियन्त्रण गर्ने कार्य सम्पत्ति शुद्धीकरण निवारण हो होइन। अथवा यो भनेको के रहेछ भन्दाखेरि सम्पत्ति शुद्धीकरण जस्तो अपराधलाई न्यूनीकरण गर्न होइन, नियन्त्रण गर्न होइन, नियन्त्रण गर्न गरिने कार्यलाई के भन्छ भन्दाखेरि सम्पत्ति शुद्धीकरण निवारण भनेर भनिन्छ, निवारण हो होइन। यसमा सम्पत्ति शुद्धीकरण जस्तो सङ्गठित अपराध, यसमा सम्पत्ति शुद्धीकरण जस्तो सङ्गठित अपराधलाई न्यूनीकरण गर्नको लागि आवश्यक नीति, कानुन र संयन्त्रको प्रबन्ध गर्ने कार्य गरिन्छ। यसको उद्देश्य सम्पत्ति शुद्धीकरण, यसको उद्देश्य भनेको सम्पत्ति शुद्धीकरण तथा अवैध वित्तीय क्रियाकलापलाई रोक्नु तथा नियन्त्रण गर्नु हो। यसको लागि कलेक्टिभ इफोर्ट र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय र सहकार्यको आवश्यकता पर्दछ। ल, नेपालमा के छ? संस्थागत रूपमा सूचक संस्था, अनुसन्धान गर्ने निकाय, सम्बद्ध निकाय तथा सम्पत्ति शुद्धीकरण निवारण ऐनको व्यवस्था गर्नुपर्छ। यो ठ्याक्कै यति गरेर तपाईँले अलिअलि यसलाई सम्पत्ति शुद्धीकरण निवारणको के हो भनेर बुझ्नुपर्ने जरुरी देखिन्छ। अर्को हुन्छ है त। सम्पत्ति शुद्धिकरणका स्रोतहरू के हुन्? सम्पत्ति शुद्धिकरणका स्रोतहरू के हुन् त भन्दाखेरि सम्पत्ति स्रोतहरू हामीले जहाँबाट हामीले यस्ता चाहिँ यो अपराधहरू बढ्छ, जुन कार्यले यो अपराध बढ्छ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्छौँ। ल हेर्नु त, यसका स्रोतहरू यो हुन्। यहाँ हाम्रा यी हुन्डी कारोबार, राजस्व, छली, भ्रष्टाचार, अवैध हात हतियार, मानव तस्कर, यी विषय के हुन् भन्दाखेरि सम्पत्ति शुद्धिकरणका स्रोतहरू हुन्। सम्पत्ति शुद्धिकरणका स्रोत हुन्। अर्को यसका असर के हुन्छ? सम्पत्ति शुद्धिकरणका असर, सम्पत्ति शुद्धिकरणका असर हेर्नु। अब सम्पत्ति शुद्धिकरणका असर के हुन् त भन्दाखेरि सम्पत्ति शुद्धिकरणका असरहरू तपाईँले यो ग्रे लिस्टका असरहरू पनि यहीँ नै लेख्दा हुन्छ है। तपाईँले छुट्टै अर्को चाहिँ खोज्छु भनेर तपाईँले फेरि केही अरू केही लेखेर फेरि बिगार्नु होला। यसका असर के हुन्छन् त भन्दाखेरि हेर्नु, अनौपचारिक अर्थतन्त्र बढ्छ, आर्थिक उदारीकरण असफल हुन्छ, आयोजनाको लागत बढ्छ, विदेशी ऋण अनुदान लिन कठिन हुन्छ, बहुराष्ट्रिय कम्पनीहरू आउँदैनन्, आर्थिक वृद्धि, विकास र स्थायित्व नहुनु हुन्छ। अर्को यो ह्याप्स पनि हो, ह्याप्स ह्याप्स not बिचको ग्याप बढ्दै जान्छ, ग्याप बढ्दै जान्छ, बढ्दै जान्छ। अर्को लगानी वैदेशिक लगानी कम्ती, वैदेशिक लगानी घटाउँछ। र अर्को हाम्रो अन्तर्राष्ट्रिय यस्ता कुराहरू हुन्छन्। हेर्नु त, अनौपचारिक अर्थतन्त्र बढ्छ, आर्थिक उदारीकरण असफल हुन्छ, कृत्रिम मूल्य वृद्धि हुन्छ, आयोजनाको लागत बढ्छ, वैदेशिक ऋण अनुदान लिन कठिन हुन्छ, बहुराष्ट्रिय कम्पनी नआउन सक्छन्, देश वित्तीय कालोसूची बढ्ने खतरा हुन्छ, आर्थिक विकास वृद्धि र स्थायित्व नहुने हुन्छ अथवा कमजोर हुन्छ। अर्को यो ह्याप्स र ह्याप्स नट बिचको के हुन्छ भन्दाखेरि ह्याप्स र ह्याप्स नट बिचको ग्यापहरू बढ्दै जान्छ, वैदेशिक लगानी खुम्चिने हुन्छ, अन्तर्राष्ट्रिय हाम्रो मुलुकको छवि छ त्यो छविमा के हुन्छ भन्दाखेरि यसले असर गर्छ भन्ने कुरा छ। यो चाहिँ अलिकति महत्त्वपूर्ण पनि छ।
कृत्रिम मूल्य भनेको चाहिँ कस्तो छ?
यो कृत्रिम मूल्य भनेको अब यो कुनै भनौँ न सामानको मूल्यहरू भयो होइन, त्यो मूल्यहरू आकाश हुने, बढ्ने, अस्वाभाविक रूपमा हुने हुन्छ क्या। अब तपाईँलाई त्यही मूल्यलाई बढी मूल्य देखाउने, बढी खरिद देखाउने, त्यस्तो कामहरू बढी हुँदै जान्छ। यसको चाहिँ यो मुख्य रूपमा यस्तो असरहरू देखिन्छ भन्ने छ। अब अर्कोमा जाउँ, सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणका तरिकाहरू कसरी गर्छन्? शुद्धिकरणको तरिका, सम्पत्ति शुद्धिकरणको तरिका के हो भने सम्पत्ति शुद्धिकरणको तरिका भनेको त्यो तरिका भनेको हामी पिएलआई होइन, पिएलआई सम्झौँ, आइपिएल सम्झौँ। यो तरिका चाहिँ यो तरिका कस्तो गर्छौँ त भन्दाखेरि यस्तो गर्छौँ। ल हेर्नु, तिनवटा तरिका छ यसको, तिनवटा तरिका छ हेर्नु त। पहिलो चरणमा रकम राख्ने काम गर्छन्, दोस्रो चरणमा रकमको तहकीकरण गर्नेछ, तेस्रो चरणमा के छ भन्दाखेरि सम्पत्तिको एकीकरण र मूल प्रवाहीकरण गर्ने, इन्ट्रिगेसनको कुराहरू छ, प्लेसमेन्टको कुरा छ, लेयरिङको कुरा छ र इन्ट्रिगेसनको कुराहरू छ। पहिलो चरण भनेको गैर कानुनी सम्पत्तिलाई बैङ्क तथा वित्तीय संस्थामा जम्मा गर्ने कुरा छ। यो रकम निक्षेपको रूपमा, धनादेश, मनी अर्डरको रूपमा, दूर्ता सन्देशको तार स्थानान्तरण गर्ने कुराहरू छ। अर्को विविधबाट बैङ्क तथा वित्तीय संस्थामा जम्मा गर्ने कुरा छ। ठुलो रकमलाई खण्डीकरण गर्ने, विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूमा झिक्ने र जम्मा गर्ने कुरा छ। अर्को दोस्रो क्रम रकमको तहकीकरण, लेयरिङको विषय छ। अर्को गैर कानुनी रूपमा आर्जित रकमको स्रोत एवं उत्पत्ति सम्बन्धमा थप अलग्याउने, दूरी बढाउने, टुक्र्याउने कुराहरू छ। अर्को जटिल एवं बहुचक्रीय वित्तीय कारोबारमा सहारा लिने विषय छ। अर्को शुद्धिकरणकर्ताले सेयर, डिभेन्चर खरिद बिक्री गर्ने कुराहरू छ। देशभित्र वा बाहिरका विभिन्न देशमा आफ्नो वा आफ्नो आफन्तको नाममा रहेका खाताहरूमा दूरसञ्चार मार्फत रकम स्थानान्तरण गर्ने कुरा छ। अस्तित्वमा नभएका वस्तु तथा सेवाको भुक्तानी गर्ने कुराहरू छ। शुद्धिकरणकर्ताले विभिन्न निकायमा छरिएर राखेको रकमलाई एकीकृत गर्ने र वैधानिक क्षेत्रमा प्रवाह गर्ने कुरा छ। खास गरी घर जग्गा कारोबार, व्यवसाय होइन, स्थानीय सम्पत्ति, संस्था क्षेत्र आदिमा लगानी गर्ने कुराहरू छ। अर्को पटक पटकको स्थानान्तरण र वैध बनाउने प्रयास गरेर गैर कानुनी कालो धनलाई आम्दानीमा शुद्ध गर्ने प्रयास गरिन्छ। यसलाई हामी सम्पत्ति शुद्धिकरणका तरिका अथवा यसको चाहिँ सम्पत्ति शुद्धिकरणको तरिका अथवा यसलाई हामी लेयरिङ भनेर भन्छौँ होइन। यो चाहिँ के छ त भन्दाखेरि यो कामहरू सम्पत्ति शुद्धिकरणको तयारी अन्तर्गत पर्छ। अगाडि बढाउँ। यो म तपाईँलाई एउटा यो इम्पोर्टेन्ट लाग्छ मलाई यो विषय, सम्बद्ध कसुर छ, सम्बद्ध कसुर विषय छ। यो सम्बद्ध कसुर भने कस्ता कसुरलाई जनाउँछ भनेर क्वेसन सोधेछ भने, सम्बद्ध कसुर भनेर कस्ता कसुरलाई जनाउँछ भनेर क्वेसन सोधेछ भने कहिलेकाहीँ यो पोसिबल क्वेसन हो यो चाहिँ। सम्बद्ध कसुर भन्नाले कस्ता कसुरलाई जनाउँछ भनिदिन सक्छ क्या। अब सम्बद्ध होइन, प्रेडिकेट अफेन्स भन्छ नि यसलाई। प्रेडिकेट अफेन्स भनेको सम्बद्ध कसुर हो।
सम्बद्ध कसुर भने कस्तो कसुरलाई बुझाउँछ भनेर हाम्रो सम्पत्ति शुद्धीकरण निवारण ऐनमा यो व्यवस्था गरेको छ। हेर्नु है, यो सङ्गठित आपराधिक समूह, गैर कानुनी धोत्याइबाट गरेको होइन, विध्वंसात्मक कार्यबाट गरेको, अर्को मानव बेचबिखनको कुराहरू, बाल शोषणका कुराहरू होइन, अर्को चाहिँ लागु औषधका विषयहरू, हात हतियार खरखजानाको विषयहरू, चोरी गरिएको विषय, भ्रष्टाचारमा घुस सम्बन्धी विषय, ठगी सम्बन्धी विषय, कृत्य सम्बन्धी विषय होइन, खोटा सिक्का सम्बन्धी मुद्दा सम्बन्धी, नक्कली वस्तु सम्बन्धी, ज्यान लिने सम्बन्धी, अपहरण, फिरौती, चोरी, डकरी, भन्सार छली, कर छली, आपराधिक लाभ होइन, सामुद्रिक डकैती, अर्को धितोपत्र कारोबार होइन, वन राष्ट्रिय निकुञ्ज सम्बन्धी मुद्दा, बैङ्किङ, निर्वाचन सम्बन्धी मुद्दा, अर्को चाहिँ यातायात सञ्चार, यी हेर्नु नि जुवा, तास, नागरिकता, आर्थिक गमन, यस्ता कुरालाई के भन्छ भने सम्बद्ध कसुर भनेर भन्छ। सम्बद्ध कसुर भनेर भनिन्छ। सर थर्ड पेपरको हजुर, थर्ड पेपरको बुक मेरो बुक पढ्नुभयो भने पुग्ने होइन, बढी हुन्छ यो। त्यतिको म्याटर मलाई लाग्छ एकदमै रेयरै बुकहरू सकिन्छ, तपाईँसँग त्यो म्याटरै छैन, एकपटक हेर्नु होला भन्छु मैले।
सरले हालेको भिडियो चाहिँ हेरियो है सर।
भिडियो होइन कि किताब हेर्नु पऱ्यो पुरो।
सर त्यो क्वेसन एन्सर फर्मेटमा छ हो।
खण्ड सी ए र बी, ए र सी क्वेसन एन्सर फर्मेटमा छ। अनि खण्ड बी भनेको एकदमै म्याटरमा छ, तर क्वेसनको पुरानो क्वेसनको सोल्युसन त्यहीँ टपिकभित्रै छ क्या। क्वेसन आन्सरको 4 लाइन खोज्नु भयो होला तपाईँहरूले, अब त्यो कन्टेन्ट अलिकति बढी छ त्यसमा, त्यो भयो भने तपाईँलाई पछि पछिको लागि काम लाग्न सक्ला, एकपटक हेर्नु होला। ल, यी सम्बद्ध कसुर भनेको यस्ता कसुरहरूलाई बुझिन्छ भनेर सम्पत्ति शुद्धीकरण। अर्को अब यो सम्पत्ति शुद्धीकरण ऐन 2064 छ, निवारण ऐनको छ। यो सम्पत्ति शुद्धीकरण निवारण ऐनका विशेषताहरू छन्, एउटा हेर्नु ल हेर्नु, यो सम्पत्ति शुद्धीकरणका विषयहरू मेजर रूपमा यिनै विषयहरू छन्। सम्पत्ति शुद्धीकरण अब यो परिभाषा धेरै छन् है, मैले एक दुईवटा परिभाषा स्याम्पल मात्र लेखेको। आतङ्ककारी कार्य, आतङ्ककारी व्यक्ति होइन, सूचक संस्था, वित्तीय जानकारी इकाइ होइन, सेल ब्याङ्क, जम्मैको के छ भन्दाखेरि यसको परिभाषा गरिएको छ, एउटा यो छ। अर्को यो सम्पत्ति शुद्धीकरण विभागको स्थापना, यसको काम कर्तव्य अधिकारको विषय छ। अर्को राष्ट्र ब्याङ्कको मातहतमा रहने वित्तीय जानकारी इकाइ र यस सम्बन्धी काम कर्तव्यका विषयहरू छन्। अर्को यो सेल ब्याङ्कको परिभाषा छ होइन। अर्को यो सम्पत्ति शुद्धीकरण त आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर कस्तो कसुर भन्ने व्यवस्था छ। अर्को यो सूचक संस्थाको भूमिका भनौँ न, सूचक भनेको बैङ्क संस्थाहरू, वित्तीय संस्थाहरू, सूचक संस्थाको भूमिकाको विषय, सूचक संस्थाको भूमिका, यसमा ग्राहकको पहिचान गर्ने यस्ता विषयहरू होइन, भूमिका, यस्तो भूमिकाको विषय छ। सूचक संस्थाहरू भनेको बैङ्क, राष्ट्र ब्याङ्कले के गर्ने, वित्तीय संस्थाहरूले के गर्ने, अरू सम्बद्ध निकायले के गर्ने भन्ने कुरा छ होइन। अर्को यो भन्ने कुरा छ। अर्को भनेको यो सम्पत्ति शुद्धीकरण आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्दा हुने कसुरको विषय कहाँ बुझेछ। एउटा यो अहिले एउटा यो अर्को समितिको कुरा अहिले पछि गरौँला है। यो अर्को छ। अर्को हतम्याद नलाग्ने विषय छ, लगानी गर्नेलाई हुने सजाय व्यवस्था छ होइन। अर्को भनेको अहिले हाम्रो चाहिँ यो समिति बनाएको छ कि अहिले, पहिला यो चाहिँ समिति थिएन, अहिले थपेर के गरेको छ त भन्दाखेरि निर्देशक समिति र समन्वय समिति भन्ने छ।
बाबु।
हामीले कलर कस्तो प्लान बनाएको नि त।
समिति निर्देशक सबैले म्युट गर्नु होला है, फेरि तपाईँको पारिवारिक कुरा बाहिर आउला। निर्देशक समिति र समन्वय समिति, समन्वय समिति र यसका कार्यहरू छन् होइन।
अब यो अर्थमन्त्रीको निर्देशक समिति, कानुन सचिव चाहिँ यसमा होइन, यसमा अर्थमन्त्री अध्यक्ष हुनेछ। अर्थमन्त्री चाहिँ यसको अध्यक्ष हुने व्यवस्था छ। अब अर्को यो समन्वय समिति भन्ने चाहिँ यसमा कानुन सचिव अध्यक्ष हुने व्यवस्था छ। कानुन सचिव भन्नु प्रधानमन्त्री कार्यालयको कानुन सचिव, कानुन सचिव यसमा चाहिँ के हुने व्यवस्था छ भन्दाखेरि कानुन सचिव के हुने व्यवस्था छ भन्दाखेरि यसको संयोजक हुने व्यवस्था छ। यो समितिको कुराहरू छ। अर्को कुरा अहिले यसले ठुलो कुरा गरेको भनेको अहिले सजायको विषय छ होइन। यो सजायको विषयता के हो त भन्नुहुन्छ भने अहिले चाहिँ सजायहरू एकदमै यसले चाहिँ बढाएको छ। पहिलाको जस्तो सजाय छैन, अहिले सजाय पनि बढाएको छ होइन। अब सजाय त भइ नै हाल्यो। अब अर्को एउटा यो अर्को कुरा भनेको यो अनुसन्धानको प्रक्रिया, अनुसन्धान कसरी गर्ने, अनुसन्धान गर्ने प्रक्रियाको विषय छ। अब राष्ट्रिय अनुसन्धान विभागले के अरे सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले कसरी यसको अनुसन्धान गर्छ होइन भन्ने विषय के छ त भन्दाखेरि यसमा चाहिँ व्यवस्था गरिएको छ। मोटामोटी ओभरअलमा हामीले चाहिँ वित्तीय सङ्घ संस्था, वित्तीय निकाय रहने पदाधिकारी र ती चाहिँ संस्थाहरूले के कस्ता कार्यहरू गर्ने भन्ने विषय के जोडिएको छ त भन्दाखेरि यसमा मुख्य रूपमा जोडेर आएको छ। अब यसमा तपाईँले हेर्नु यो अहिलेको चाहिँ कानुनले कस्तो गरेको छ भन्दाखेरि यो चाहिँ कसो तपाईँको झन्डै झन्डै अब हेरेर तपाईँको झन्डै 15-20 वर्षसम्म कैद हुने व्यवस्था छ, ठुलो कैद छ क्या यो। अब त्यो कैद छ। अब अर्को तपाईँले यो बिगोतिर हेर्नुभयो भने अब बिगो 5 करोड रुपियाँसम्मको चाहिँ जरिवाना गर्न सक्नुहुन्छ कि, ठुलो छ क्या यो होइन। अब सजायमा कस्तो भने जस्तो भनौँ 5 करोड बिगो, 5 करोड बिगो र झन्डै अब 20 वर्षसम्म कैदको विषय हेर्नु, 20 वर्षसम्म कैद हाल्ने एकदम ठुलो सजाय प्रस्ताव छ अहिलेको कानुन। यो कुरा सम्पत्ति शुद्धीकरण ऐनमा भएका विशेषता हो। ल यसो गरौँ न, अब यसमा अलिअलि केही छलफल गर्नुपर्छ। मैले खाना खाएको छैन, म अब खाना खानुपर्ने हो। के गरौँ, तपाईँहरू 5-10 मिनट होल्ड गर्नुहुन्छ कि अब भोलि छिटपुट भोलि छलफल गरौँ होला भन्नु त?
भोलि गरौँला सर, अब 50 भइहाल्यो, खाना खाँदा 10-15 भइहाल्छ।
भोलि 10 बजीसम्म।
हुन्छ, यसमा छुटपुट के के छ भोलि गरौँला है। अब यसमा
हुन्छ, हस् सर।
हुन्छ।
यो ग्रुप अलिक हामीलाई अब अलिक कस्तो भयो?
ग्रुपमा यस्तो हो, त्यो मैले आज सबै साथीहरू नआएको हुनाले यसो गरौँला, त्यो अब ल आज त सबै साथीहरूको आउँछ होला, म यसलाई ओके गरेर म खरिद गरेर यो सम्पत्ति शुद्धिकरणको इन डिटेलमा अलिअलि ल्याउँछु, तपाईँले त्यो अलिअलि टिप्दै टिप्दै पनि गर्नु होला।
हुन्छ सर, यो गाह्रो छैन, तर यसपालि क्वेसन चाहिँ आउँछ यसबाट।
सम्पत्ति शुद्धिकरणबाट कन्फर्म क्वेसन कन्फर्म आउँछ होइन।
यो गृह मन्त्रालयमा आउँदाखेरि यसपालि यो आउँछ।
अब यो आउँछ, अब यसलाई अलिकति डिटेलली हेर्न पनि पर्छ। ल, कोही जलेश्वरबाट पास हुनुभयो कि तपाईँलाई बधाई पनि छ होइन। अब रिटर्न राम्रो गर्नेलाई चान्स पनि उत्तिकै आयो।
लक्की खान सरले पास गर्नुभएको छ जलेश्वरबाट।
कसले?
म पनि पास भएछु।
लक्की खान।
ल बधाई छ।
प्रेम जोशीले।
ए प्रेमले गरेछन्
प्रेमले बागमतीमा नि निकालेको हुन्छ तिनले।
हो र?
मैले नै निकालेको।
अस्ति कहिले इन्टरभ्यू हाम्रोसँग
फर्स्ट पेपर त निस्किएको थियो, अब खै रिटर्न गर्न सकिन्छ कि भन्ने हो।
सर एकछिन यो सम्पत्ति शुद्धीकरण निवारणको स्लाइड देखाइदिनु त।
हजुर
सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धीको स्लाइड देखाइदिनु त, म एउटा स्क्रिनसट दिन्छु।
सजाय
यो शुद्धीकरण निवारण लेखाउनु भएको थियो नि तपाईँले एउटा स्लाइड,
परिभाषा भनेको।
ए हो,
त्यो एकछिन हुन्थ्यो भनेको हो यो सर, ओके भयो सर।
सर, आजको क्वेसन हजुरले काट्नुभएको?
होइन, मलाई काट्नु भन्थ्यो, मैले भ्याइनँ।
त्यस्तै लागिरहेको थियो, वित्तीय उत्तरदायित्व ऐनको क्वेसन आउनु।
होइन, त्यो त अब मैले काटिनँ, कसले काट्नु भएको खै ठ्याक्कै थाहा भएन।
तेननारायण सरले रहेछ क्यार।
त्यसले सरले होइन होला, त्यो बुढाले भ्याउन
बुढाले फिडब्याक दिएको।
हो र।
क्वेसन चाहिँ सजिलो थियो।
बुढाले यसपछि यो क्वेसन काट्छु भनेका हुन्।
ल ल हुन्छ, हस् गुड नाइट।